क्रिस्टियानो रोनाल्डो एउटा त्यस्तो नाम हो जुन फुटबलको महानतासँग मात्र नभएर अनेकौं उपलब्धिसँग पनि जोडिएको छ। विश्व फुटबलका समकालीन हस्ती रोनाल्डोले आफ्नो राष्ट्र पोर्चुगलका लागि महत्वपूर्ण योगदान गरेका छन्। सन् 2016मा ऐतिहासिक रूपमा पोर्चुगललाई युरोकपको उपाधि दिलाएका रोनाल्डोले 2019मा नेसन्स लिगको उपाधि हात पारेका थिए। त्यसबाहेक पोर्चुगलका कप्तान समेत रहेका रोनाल्डोले फुटबल इतिहासमा सबैभन्दा धेरै गोल गर्ने खेलाडी हुँदै राष्ट्रको पहिचानलाई अझ फराकिलो पारेका थिए। यसबाहेक व्यावसायिक खेल जीवनमा रोनाल्डोले कैयौं कीर्तिमानहरू लेखाइसकेका छन्। यिनै उपलब्धिहरूलाई मध्यनजर गरेर पोर्चुगल सरकारले रोनाल्डोको सम्मानमा 7 युरोको सिक्का निकालेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार यो स्मारक सिक्का इतिहासकै सबैभन्दा महान फुटबल खेलाडीहरूमध्ये एकका रूपमा निकालिएको हो। विश्व फुटबलमा 39 वर्षीय रोनाल्डोले बनाएको छविलाई उत्सवका रूपमा लिँदै र उनले बनाएका उल्लेखनीय उपलब्धिहरूको कदर गर्दै पोर्चुगल सरकारले उक्त सिक्का बनाएको मिडिया रिपोर्टमा उल्लेख छ। यसरी खेलाडीको सम्मानमा कुनै